खाडी मुलुक अब तपाईँको कतारमा अहिले तपाईँको हरियाली हुन थालिसक्यो। त्यहाँ सम्भावना थिएन, सम्भावना बनाइयो। यहाँ सम्भावना छ तर यहाँ काम गरिएन। अब आउनुहोस् युवा, नेपालमा आउनुहोस्, काम गरौँ, सँगै गरौँ। म सानैदेखि कृषिमा अलिकति प्रभावित भएको मान्छे अनि आफ्नो देशमा बसेर केही कुराहरू गर्नुपर्छ भन्ने पनि लागेको मान्छे। बिजनेसको सिलसिलामा कृषि पेसालाई पनि एउटा अगाडि भने देशमा चाहिँ नेपाल सरकार अब राज्य निकायले पनि तपाईँको चाहिँ कृषिलाई अलिकति प्रोत्साहन गरेको र काम गर्न सक्ने वातावरण भएको हुँदाखेरि म कृषिमा लाग्ने प्रेरणा मिल्यो।
केही दिन अगाडिदेखि भारतले नेपालमा विषादीयुक्त तरकारी पठायो र भारतले पठाएको तरकारी खान बाध्य छौँ भनेर नेपालीहरूले भारतलाई अथवा नेपाल सरकारलाई गाली गरिरहेको अवस्था छ। तर आफूहरू भने कहिल्यै कृषिमा अथवा कृषि पेसामा संलग्न भएर नेपालमै विषादी मुक्त तरकारी उत्पादन गरौँ, आम जनताहरूलाई तरकारी दिउँ भन्ने हाम्रो भावना छैन। नेपालमा भएका अनेक सम्भावनाहरूलाई छोडेर कैयौँ युवाहरू यति बेला विदेशको खाडीमा 50-55 डिग्रीको तापक्रममा सङ्घर्ष गर्न बाध्य छन्। तर केही युवाहरू छन् जसले नेपालमै सङ्घर्ष गरेर नेपालीलाई अथवा नेपाललाई नै कृषिमा आत्मनिर्भर बनाउन सङ्घर्ष गरिरहेका छन्। आज हामी तपाईँहरूलाई यही एउटा सङ्घर्षको कथा, यही एउटा सफलताको कथा देखाउँदैछौँ। नेपालमा पनि कृषिमा काम गर्न सके नेपालमै राम्रो भविष्य छ र नेपालमै गर्न सकिन्छ भन्ने यो एउटा उदाहरण हुन सक्छ। विदेशमा सङ्घर्ष गरिरहनुभएका अथवा विदेशमा दुःख गरिरहेका आम युवाहरूले पनि यो भिडियो हेर्न जरुरी छ र नेपालमा पनि नेपालमा सम्भावना छैन, अब विदेश जानुपर्छ भनेर जतिले सोचिरहनु भएको छ उहाँहरूको लागि पनि निकै प्रेरणादायी हुनसक्छ यो कथा, यो भिडियो र यो अन्तर्वार्ता तपाईँहरूलाई हामीले देखाउँदैछौँ। चितवनको मेघौलीमा रहेको यही रिद्धि सिद्धि एग्रो फार्म प्रालीको एउटा विशेष रिपोर्ट र यहाँको सफलताको कथा, नेपालमा कृषिको सम्भावना कस्तो छ, यसबाट आम्दानी के कस्तो हुन्छ, जति पनि कुराहरू हामीले सुनिन्छ, कृषकले जतिमा बिक्री गर्छ उपभोक्तासम्म आउँदा त्योभन्दा धेरै मूल्य तिर्न हामी बाध्य छौँ भन्ने यी र यस्ता यावत प्रश्नहरू र यिनले उब्जाएका अनेक शङ्काहरू के हुन्, आज हामी यही विषयमा तपाईँहरूलाई विशेष जानकारी दिँदैछौँ र हामी यो केही भिडियोहरू तपाईँहरूलाई दृश्यमा देखाउँदैछौँ। र यसपछि यो एग्रो फार्म सञ्चालक चारजनाले सञ्चालन गरिरहनु भएको छ। त्योमध्ये एकजना व्यवसायी जसले काठमाडौँमा पनि अन्य व्यवसायहरू गरिरहनु भएको छ, सँगसँगै काठमाडौँको व्यवसाय सँगसँगै चितवनमा पनि यो एउटा व्यवसाय उहाँले पार्ट टाइमको रूपमा गरिरहनु भएको छ। आज यही विषयमा रिपोर्टिङ गर्दैछौँ। हामीसँग हुनुहुन्छ चारजना मध्येका एकजना सुरज भूषाल, जसको काठमाडौँमा पनि अन्य व्यवसाय छ र चितवनमा यो व्यवसाय एउटा पार्ट टाइमको रूपमा गरिरहनु भएको छ। उहाँसँग यो एग्रो फार्ममा कति लगानी गरिरहनु भएको छ, कति आम्दानी हुन्छ, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ यही रिद्धि सिद्धि एएम एग्रो फार्म प्रालीका सञ्चालक सुरज भूषाललाई। स्वागत छ हजुरलाई सुन्नु।
हजुर नमस्ते, धन्यवाद सुनौलो नेपाल टिमलाई र म राज्यलाई पनि हाम्रो यो एग्रो फार्ममा आइदिनु भयो, त्यसको लागि केही कुराहरू राख्न मौका दिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
जस्तो मैले अगाडि पनि भने होइन, आम युवाहरू चाहिँ नेपालमा काम छैन, नेपालमा काम गर्न गाह्रो छ अथवा पैसा छैन भनेर विदेशतिर गइरहेका छन्, तर तपाईँ चाहिँ नेपालमा कृषि गरिरहनु भएको छ। यसमा भविष्य चाहिँ कस्तो छ युवाहरूको?
वास्तवमा भन्नुपर्दा के छ भने म सानैदेखि कृषिमा अलिकति प्रभावित भएको मान्छे अनि आफ्नो देशमा बसेर केही कुराहरू गर्नुपर्छ भन्ने पनि लागेको मान्छे। बिजनेसको सिलसिलामा कृषि पेसालाई पनि एउटा अगाडि भने देशमा चाहिँ नेपाल सरकार अब राज्य निकायले पनि तपाईँको चाहिँ कृषिलाई अलिकति प्रोत्साहन गरेको र काम गर्न सक्ने वातावरण भएको हुँदाखेरि म कृषिमा लाग्ने प्रेरणा मिल्यो र कृषिमा लागेको छु।
जस्तो अब मान्छेहरूले भन्छन् नि, जस्तो कृषकलाई चाहिँ जुन मूल्य आउँछ बजारमा लाँदा उपभोक्ताहरूसँग अर्कै मूल्य हुन्छ, कृषकलाई चाहिँ वास्तवमा नेपालमा सम्मान छैन, मूल्य छैन, पैसा जति सबै दलालले खान्छन् भन्छन्, यो चाहिँ भ्रम हो कि वास्तविकता हो?
यस्तो छ, हामीलाई कस्तो लाग्छ भने हामीले यो प्रोजेक्ट सुरु गर्दाको दिनमा हामीले त्यो कुरा सोच्थ्यौँ र अहिले पछाडि आएर के भयो भने जुन दिन हामी फिल्डमा छिर्यौँ त्यो दिनबाट हामीले गरेका क्रियाकलापहरूले चाहिँ हामीलाई के बताएको छ भने हामीले पाउनुपर्ने मूल्य र बजारको मूल्यअनुसार हामीले केही समय नपाएको अवस्था पनि थियो। र पछाडि जुन जुन कुराहरूले चाहिँ तपाईँको चाहिँ बाहिर बजारमा देखेको कुराहरूले चाहिँ असर पारेको हो कि भन्ने पनि लागेको थियो। र अहिले आएर हामीले के अनुभव गरेका छौँ भने सानो सानो कुराहरू पनि तपाईँको चाहिँ मार्केटमा आएको कुरालाई हामीले सोधी सोधिकन पनि बजार हेरेका छौँ। त्यो बजारले गर्दाखेरि हाम्रो चिज भनेको कुनै पनि घाटामा गएको छैन। होला जान सक्ला कुनै चिज तपाईँको अब सिजनमा आउनुपर्ने चिज अफ सिजनमा आउन सक्ला, त्यो अवस्थामा चाहिँ हामीले त्यो चिजको मूल्य नपाउन सक्छौँ। तर बिचमा परेका कुराहरू, दलालका कुराहरू चाहिँ हामीले चाहिँ त्यो कुरा अनुभव गरेका छैनौँ।
जस्तो अब चितवन त एउटा कृषिको लागि सम्भावना भएको ठाउँ पनि हो। कतिपय अवस्थामा कृषिको मार्केट नभएर 2 रुपियाँमा पनि मार्केट नपाएर कृषकले फर्ममै डोजर लगाइदिएको समाचार पनि हामीले सुनेकै हो होइन। त्यो चाहिँ अवस्था, मार्केटको अवस्था चाहिँ चितवनमा कस्तो छ?
यस्तो छ, अब कस्तो छ भने अब प्रोडक्ट कुन निकाल्ने भन्ने कुरामा पनि भर पर्छ। तपाईँ अब सिजनको बेलामा बन्दै बन्द लगाउनु भयो, यहाँ हाम्रो नेपालमा प्रवृत्ति के छ भन्दा एकजनाले लगाएको चिज अर्कोले पनि लगाउनु पर्यो, प्रतिस्पर्धा त्यहाँनिर देखियो, बिक्रीमा प्रतिस्पर्धा भएन। त्यो कारणले गर्दाखेरि 2 रुपियाँमा बन्द बेच्नुपर्ने होला अथवा 1 रुपियाँमा बेच्नुपर्ने होला, त्यो बाध्यता त्यसरी निक्लेको जस्तो लाग्छ मलाई।
त्यो भनेको अरू मान्छेले के गरेछन् त्यही गर्ने प्रवृत्ति।
प्रवृत्ति छ एकदमै जुन खेती गरेको छ। जस्तै मैले अब देख्नुभयो अहिले भर्खरै, अब मैले हाम्रो चाहिँ चिप्ले भेन्डी अब गरेँ, कुनै व्यक्ति 10 जनाले यही फिल्डमा लगातार यही लाइनमा काम गर्यो भने त हामीले मूल्य बराबर त पाउन सक्दैनौँ नि त। मिलौँ बरु तपाईँको चाहिँ मैले बढी गरेको छु भने अर्काले अर्को गर्नु पर्यो। जस्तै हाम्रो टिमले चाहिँ कस्तो गर्छ भने हामी कन्क्लुजन के निकाल्छौँ भने हाम्रो 4 जनाको टिम छ, हाम्रो 4 जनाको टिमले चाहिँ एउटा डिसिजन निकाल्छौँ। के निकाल्छौँ भने बाहिरको मार्केट हेर्ने, अनि तपाईँको चाहिँ बजारमा के के चिज चाहिने हो, सिजन अब पहिलाको जस्तो सिजनलाई अफ सिजन बनाइएको छ, अफ सिजनलाई सिजन बनाइएको छ, ती चिजलाई हामीले इभ्यालुएसन गरेका छौँ। त्यो इभ्यालुएसन गरेको कारणले गर्दाखेरि पनि हाम्रो चिजमा चाहिँ त्यस्तो अवस्था आउला जस्तो मलाई लाग्दैन।
जस्तो मैले अगाडि नै भने तपाईँहरूले 8 बिघा जग्गा भाडामा लिएर काम गरिरहनु भएको छ, कति छ यो जग्गा चाहिँ?
अब यस्तो छ, हाम्रो सुरुमा स्टार्टिङ प्रोजेक्ट भनेको 4 बिघा थियो र हामीले यो फर्म कसैसँग तपाईँको फर्स्ट पिरियडमा लिएको पनि हो। र त्यस पछाडि हाम्रो योजना अन्तर्गत 4 बिघा, 5 बिघा, 6 बिघा, 7 बिघा, 8 बिघा गर्दा अहिले 9 बिघा पुर्याइसकेका छौँ। अब यो प्रोजेक्टको एउटा ठुलो प्रोजेक्ट चाहिँ हुनै बाँकी छ। यो त एउटा तपाईँको तरकारी बेस मात्र भयो, भेजिटेबल तपाईँको चाहिँ बेस मात्र भयो। अब ठुलो प्रोजेक्ट छ, अब तपाईँको चाहिँ अब पोल्ट्री फार्मको बेस छ। अब भएर तपाईँको अन्तिम पिरियडमा तपाईँको चाहिँ अब कागतीका बिरुवाहरू, अब मेवाका नयाँ नयाँ कुराहरू, मेवा जस्तै अब तपाईँको चाहिँ फलफुलका कुराहरू, र अनि लास्टमा आएर हामीले चाहिँ एग्रो टुरिज्म रिसोर्ट पनि सञ्चालन गर्ने योजना बनाएर लागेका छौँ। अब यो प्रोजेक्ट भनेको अहिले चाहिँ 9 बिघामा चलिरहेको छ।
जस्तो अब आम युवाहरू कृषिमा अथवा नेपालमा भविष्य छैन भनेर विदेशतिर जानुहुन्छ होइन, लगानी गर्न पनि गाह्रो छ भनेर भन्नुहुन्छ, लगानी गर्ने पैसा छैन भनेर, कति लगानी गर्नुहुन्छ?
अब हामीले अहिले हाम्रो फर्स्ट पेस लगानी भनेको 50 लाख्सबाट हामीले सुरु गरे हो ननाटिकनु भन्दाखेरि। र अब हाम्रो मेन लास्ट टार्गेट भनेको अन्तिम 4 करोडसम्म हामी जान्छौँ, त्यहाँभन्दा हामी माथि उक्लन सक्दैनौँ भन्ने हामीले सोचेका छौँ। र त्यसको लागि हामीले के वातावरण बनाएका छौँ भने पैसा उत्तिखेर फल्दैन, त्यसको लागि सानो खेतीबाट ठुलो हुँदै अगाडि बढ्नुपर्छ। इभ्यालुएसन गर्दै पैसाको लगानी गर्ने वातावरण मिलाउँदै हामी चाहिँ अरू कुनै चाहिँ अब बाहिरी फरेनर इन्भेस्टमेन्ट हुन्छ एग्रिकल्चरमा, एफडिआईभित्र आउने कुराहरू हुन्छन्, तिनलाई पनि प्रयोग गर्दै जाने र सँगसँगै साथ पनि लिने, सहकार्य पनि गर्ने तरिकाले हामी अगाडि बढ्ने योजना छ।
जस्तो यो प्रविधिको कुरा हुन्छ नि कृषिमा चाहिँ प्रविधियुक्त तरिकाले गर्नुभएको छ कि हाम्रो जुन मौलिक तरिका थियो बाआमाहरूले गर्ने त्यही हिसाबले गर्नु?
हजुर, त्यस्तो छैन हामीकोमा। पहिला मौलिक तरिकाले खेती गरिन्थ्यो, खेतीमा लगाएको पैसा तपाईँको पुरा आउन सक्ने अवस्था पनि थियो थिएन थाहा भएन। तर अहिले चाहिँ के छ भने अब जस्तै खेती गर्दाखेरि अहिलेको मोडर्न प्रविधिलाई प्रयोग गर्ने हामी कुरामा अगाडि बढेका छौँ। सानो हुन्छ, जस्तै तपाईँले एउटा खेती गर्दा एउटा तार हाल्नुहुन्छ, तपाईँको प्लास्टिकको तार हाल्नुहुन्छ, धागोको तार हाल्नुहुन्छ। हामीले चाहिँ के भने पर्मानेन्ट जाली, पर्मानेन्ट तपाईँको चाहिँ तार प्रयोग गर्ने, एकचोटि प्रयोग गरिसकेपछि फेरि राख्ने, फेरि निकालेर हाल्ने खालको प्रविधि हामी भित्राउँदैछौँ। हामीले कोर्डिनेसन पनि गरेका छौँ, अब बाहिरी पनि कोर्डिनेसन गरेका छौँ, भित्री पनि कोर्डिनेसन गरेका छौँ। अब यस्ता राम्रा राम्रा कृषिका तपाईँको चाहिँ सम्भावना भएका देश इजरायल, जापान, अब तपाईँको चाहिँ कोरिया, यिनीहरूबाट चाहिँ हामीले केही कुराहरू सिक्नको लागि रिसर्चमा पनि हामी छौँ। त्यसको लागि हाम्रो यस कम्पनीका चाहिँ अध्यक्ष रामप्रसाद खरेल पनि अलिकति विज्ञ हुनुभएको त्यो कुरामा। अब पहिला पनि उहाँ 17 वर्ष जापानमा बस्नुभएको, त्यहाँ चाहिँ तपाईँको चाहिँ देखेका कुराहरू चाहिँ यहाँ प्रयोग गरौँ भनेर उहाँले प्रोत्साहन गर्नुभयो, त्यसबाट हामी लागेका छौँ। यो नयाँ प्रविधि भित्राउने कुरामा हामी अगाडि छौँ।
भित्राउने प्रयास गरिरहेका छौँ। अब सम्भवतः अब आउने प्रोजेक्टमा नयाँ प्रविधिबाट अगाडि बढ्छ।
जस्तो यसमा फाइदा चाहिँ कतिको छ? तपाईँहरूले सुरु गरेको कति समय भयो, फाइदा चाहिँ कतिको छ?
अब यस्तो छ, हामीले सुरु गरेको माघ 1 गतेबाट हो। हामी 6 महिनाको पिरियडमा B2B छौँ, बराबर छौँ हामी। तपाईँको नाफा भनेर नाफा पाएका पनि छैनौँ, घाटा भनेर घाटा पनि छैन। हामीले लगानी गरे अनुसारको हामी आत्मसन्तुष्टिमा छौँ।
भनेको तपाईँहरूले जति लगानी गर्नुभयो त्यो मात्रै उठ्यो, फाइदा छैन अहिलेसम्म।
उठ्यो फाइदा अहिलेसम्म। एक वर्ष 2 वर्ष फाइदा हुँदैन कम्पनीको। प्रोजेक्ट हेर्ने कुरा त हामी त्यसरी इभ्यालुएसन गर्नुपर्ने हुन्छ। तर हामी 6 महिनामा हामी रिकभरिङ छौँ नि त। हामी 6 महिना
भनेको जस्तो तपाईँले 50 लाखको इन्भेस्ट गर्नुभयो, त्यो 50 लाख चाहिँ इन्कम भइसक्यो।
रिकभरिङ भइसक्यो हाम्रो। लगानी गर्नुपर्ने कुराहरू जति लगानी गरेका छौँ त्यो लगानी रिकभरी भइसक्यो। हामीले जुन 50 लाख रुपियाँको रिकभरिङमा तपाईँको
भनेको 50 लाख रिकभर 6 महिना भइसक्यो भनेको तपाईँको लगभग तपाईँहरू अबको त फाइदा नै हो नि त।
अबको फाइदा होइन, त्यो पैसा त हाम्रो प्रोजेक्टमा जानु पनि बाँकी छ नि। जुन 50 लाख भने मैले 50 लाखको केही रकम बाहिर जानु छ। हामीले चाहिँ फर्स्ट इन्भेस्टमेन्ट कम्प्लिमेन्ट गरेको 50 लाख भनेका छौँ। हाम्रो कम्पनीको अथोराइटी क्यापिटल भनेको तपाईँको चाहिँ 50 लाख हो। 50 लाखले प्रयोग गर्न मिल्ने कुराहरू हामीले चाहिँ कति गर्ने हो, हाम्रो ब्याङ्क खातामा कति डिपोजिट गर्नुपर्छ भनेर सबै हामी जुन हामी 4 जना सञ्चालक छौँ, 4 जना सञ्चालकको सल्लाह बमोजिम त्यो पैसा हामीले डिपोजिट गरेर त्यसलाई लगानी गर्दै गर्दै गयौँ। जति लगानी गरेका छौँ त्यति बराबरको हामीले बेनिफिट पाएका छौँ यो क्षेत्रबाट।
जस्तो आम युवाहरू छन् नि नेपालमा सम्भावना छैन भनेर विदेशमा काम गरेका, उहाँहरू नेपाल फर्केर यस्तो कृषि गर्न चाहनुभयो भने सम्भावना कतिको छ?
यस्तो छ, यो कुरामा म जहाँ जो विदेशमा हुनुहुन्छ साथीहरू उहाँहरूलाई म के भन्न चाहन्छु भने काम गर्ने कुरामा चाहिँ सानो ठुलो नभनिकन काम गर्नुभयो भने देशमा धेरै सम्भावना छन्। हामी पनि युवा हौँ, हामीले पनि केही गर्नुपर्छ भन्ने लागेका छौँ। सम्भावना धेरै छ, राज्यले पनि त्यही नीति लिएको छ। जुनसुकै व्यक्ति युवाहरू चाहिँ विदेशमा गछ उहाँबाट फर्केर आइदिएर केही गरिदिए हुने भन्ने राज्यको योजना छ। त्यो योजनालाई कृषि क्षेत्रमा अगाडि बढ्नुभयो भने सफल हुनुहुन्छ, पक्कै पनि सफल हुनुहुन्छ। यसमा कुनै
जस्तो राज्यले अब सहयोग गर्छ भन्छन्, तर आम मानिसले के पनि भन्छन् भने जसको पहुँच छ त्यसले मात्रै पाउँछ, अन्य युवाले चाहिँ पाउँदैनन्, हामीले पाउँदैनौँ भन्ने धारणा छन्, त्यसलाई चाहिँ के भन्नु?
त्यो चाहिँ वास्तवमा हो पनि। के छ भने हामी पनि यो क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला तिनै कुराको चाहिँ अलिकति राहत, अलिकति अब चाहिँ आश पाइन्छ कि भनेर हामी अगाडि बढेको पनि हो। बढ्ने क्रममा हामी जुनसुकै ब्याङ्कमा पनि धायौँ, कुराकानी गऱ्यौँ, कुनैको अब्जेक्सन आयो, कुनैको चाहिँ सल्लाह आयो, कुनैको साथ आयो, कुनैले चाहिँ हामी सपोर्ट गर्छौँ पनि भन्नुभएको छ। यी कुराहरू सबै मिक्स छन्। यो मिक्स भएको अन्तरमा हामीले के भने सबभन्दा पहिला त हाम्रो प्रोजेक्टै राम्रो भएन भने त राज्यले पैसा दिँदैन, होइन?
पहिला काम देखाउनु पर्यो।
पहिला काम देखाउनु पर्यो, काम नदेखाइकन राज्यले पैसा त्यत्तिकै दिँदैन। राज्यले अब जस्तै हामीले अब यो तरकारी खेती गरेका छौँ भन्दैमा हाम्रो यहाँ इन्भेस्टमेन्ट कति भएको छ, के अरे 1 बिघा बराबर, त्यो राज्यले इभ्यालुएसन गर्नु पर्यो। त्यो इभ्यालुएसन गरिसकेपछि मात्र राज्यले पैसा दिने हो जस्तो मलाई लाग्छ। किन भन्दा अलिकति म आफूले चाहिँ बजारको के अरे वस्तुस्थिति अनि तपाईँको चाहिँ एग्रिकल्चर मापदण्ड सबै कुराहरू बुझेको हुनाले मलाई त्यो लागेको छ।
भनेको पहिला काम गर्नु पर्यो। अब विदेशबाट आएँ, मलाई पैसा देऊ, म कृषिमा लगानी गर्छु, कृषिमा गर्छु भन्दैमा फ्याट्ट दिने कुरा चाहिँ भएन। तपाईँले आफूले काम पनि देखाउनु पर्यो, अलिकति समय त्यसमा खट्न पनि पर्यो भन्ने खालको एउटा नीति छ होइन?
त्यो एकदमै हो, लागु हुनु नि पर्छ। तपाईँले खाना खानको लागि पकाउनु पर्छ भने केही पाउनुको लागि केही गुमाउनु पनि पर्छ क्या, होइन? जस्तै कृषिमा तपाईँ के छ भन्नुहुन्छ भने खेती गर्दाखेरि अलिकति आफूसँग फर्स्ट इन्भेस्ट छैन भने त तपाईँले पाउने केही पनि छैन। फर्स्ट इन्भेस्ट केही त देखाउनु पर्यो, सर्टेन क्राइटेरिया के हो त्यो त पुरा गर्नु पर्यो, अनि त्यसबाट मात्र राज्यले हेर्ने त हो। हुनसक्छन् साना कुराहरू, तपाईँको चाहिँ कमी कमजोरी पनि हुनसक्छन् राज्यका नीतिअनुसार कुराहरू। राज्यलाई समेटेर बोल्न त धेरै चाहन्न, किन भन्दा मैले चाहिँ आफूले अनुभव गरेको कुरा मात्रै भन्न चाहन्छु। खेती गर्दाखेरि लगानी हुन्छ, लगानी अनुसारको फल पाइन नसक्ला, एकचोटि नपाइएला, तर अर्कोचोटि त अवश्य पाइन्छ। त्यो प्रोजेक्टलाई देखाउन सक्नु पर्यो, अनि मात्र राज्यले हेर्छ कि जस्तो लाग्छ।
भनेको अब आम युवाहरू जसले नेपालमा गर्न चाहनुहुन्छ उहाँलाई नेपालमा सम्भावना पनि छ भन्न चाहन्छु।
एकदमै सम्भावना छ यहाँ, एकदमै सम्भावना छ। एग्रो टुरिज्म, होइन? अब तपाईँको चाहिँ यति राम्रो सम्भावना भएको देश हो। यो सम्भावना सायद अरू देशले खोज्दा पनि नपाएको अवस्था छ। देख्नुभयो होला तपाईँको खाडी मुलुक, अब तपाईँको कतारमा अहिले तपाईँको हरियाली हुन थालिसक्यो। त्यहाँ सम्भावना थिएन, सम्भावना बनाइयो। यहाँ सम्भावना छ तर यहाँ काम गरिएन। अब आउनुहोस् युवा, नेपालमा आउनुहोस्, काम गरौँ, सँगै गरौँ, सपोर्ट गर्ने कुरामा हामी पनि तयार छौँ भन्ने मलाई लाग्छ।
भन्दा पनि आफू पनि केही गर्छु, म गर्छु भनेर आउनु पर्यो होइन?
एकदमै तपाईँको के हुन्छ भने काम गर्ने त आत्मविश्वास आफूमा हुनु पर्यो नि त।
आत्मविश्वासै अगाडि ल्याउन सक्नु भएन भने त काम गर्न सफल भइँदैन। म सानो थिएँ, म ठुलो हुँदै गएँ, तर अब म काम गर्नुपर्छ भन्ने भावना त आफूमा हुनु पर्यो, विकास हुनु पर्यो। विकासै भएन भने त कामको सम्भावना छैन, मलाई त्यस्तो लाग्छ नि।
जस्तो 15-20 लाख दिएर युरोप अथवा अस्ट्रेलिया, अमेरिका अथवा 1-2 लाख बुझाएर खाडी जानुभन्दा त्यो लगानी यहाँ गर्यो भने त्यसले चाहिँ दिगो हुन्छ नि त, एउटा सदाबार प्रतिफल दिइरहन्छ।
एकदमै राम्रो राम्रो प्रश्न गर्नुभयो हजुरले। खास के हो भने 1 लाख 2 लाख प्रयोग गरेर खाडी जानुहुन्छ, 1 लाख 2 लाखबाट पनि साना कुराहरू प्रयोग गर्न सकिन्छ। तपाईँले पहिला 5वटा बाख्रा पाल्नुहोस्, त्यस पछाडि अब 6वटा हुन्छन्, 7वटा हुन्छन्, 10वटा हुन्छन्, फर्मको इस्टाब्लिस बढ्दै गयो, तपाईँलाई चिन्ने कुराहरू फरक हुन्छन्, त्यो गर्नुहोस्। अथवा तरकारी खेती गर्नुहुन्छ भने सानो सिजनेबल तरकारी सँगै बसेर फ्यामिलीसँग सँगै गर्नुहोस्, त्यसमा मजा छ, पैसा पनि डुबेन, फ्यामिलीसँग सँगै हुनुभयो। अर्को कुरा युरोप जाने व्यक्तिले पनि तपाईँको 10-15 लाख रुपियाँ डुबाउनु परेन, विविध कुराहरू आइरहेका छन्, ती कुरालाई मध्यनजर गरेर काम गऱ्यो भने त एकदमै सफल हुन सकिन्छ।
धन्यवाद, तपाईँको यो एग्रो फार्ममा आएर हामीलाई पनि यो केही जानकारी दिने मौका मिल्यो। यो मौका जुटाउनु भएकोमा यहाँप्रति पनि धेरै आभारी छ।
धेरै धेरै धन्यवाद हाम्रो फर्मको तर्फबाट हजुरलाई। हाम्रो यो फर्ममा 4जना सञ्चालक छौँ। 4जना सञ्चालकले एउटा काम गर्ने वातावरण कसरी गर्ने, सामाजिक काम गर्दा कसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले आफूले आत्ममूल्याङ्कन गरेर यो काम अगाडि बढाएका हौँ। हाम्रो होल टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद अनि सुनाउने पनि धन्यवाद। हस्, नमस्ते।